मेरो बिहे भएको पनि 3 वर्ष पुग्न लागिसक्यो। अनि मैले चाहिँ मेरो बिहेमा चाहिँ लेहेङ्गा लगाएको थिएँ। आज चाहिँ त्यसलाई रिक्रिएट गर्न जाँदैछु। मेरो बिहे हुनुभन्दा अगाडि चाहिँ म पातली थिएँ, त्यति बेला सिलाएको यो लेहेङ्गा थियो। अहिले चाहिँ म मोटाइसकेको छु। मलाई लेहेङ्गा मिल्छ कि मिल्दैन भनेर म ट्राई गर्न गइरहेको छु आज चाहिँ। फर्स्टमा चाहिँ मैले लेहेङ्गा खोलेर हेरेँ अनि त्यो ब्यागमा चाहिँ फर्स्टमा मैले भेटेँ दुलाको सल। अब मेरो बुढाको चाहिँ सल थियो, यो चाहिँ बिहेमा लगाएको। त्यसपछि मैले यसलाई सम्हालेर राखेको रहेछु, सबै कपडाहरू सम्हालेर राखेको छु राख्न। त्यसपछि मेरो लेहेङ्गामा पाएको यो पर्स पनि थियो कि, जो चाहिँ मैले एकचोटिमा चाहिँ युज गरेँ होला त्यही बिहेको दिन पैसा राख्नको लागि। अनि त्यसपछि युज नै भएन, पैसा भेटिन्छ कि बिहेको भनेर चेक गर्दै अनि सबै कपडाहरू चेक गर्दाखेरि चाहिँ मैले मेरो ब्लाउज भेटिनँ। पछि यताउता खोज्दाखेरि मैले ब्लाउज पनि भेटेँ र ट्राई गर्दाखेरि मलाई एकदमै टाइट भएको थियो कि मलाई सास फेर्न पनि गाह्रो भइसकेको थियो।
मैले अर्को साडीको ब्लाउज ट्राई गरेँ।
अनि मेरो बिहेको चाहिँ दुईवटा सल थियो, एउटा चाहिँ रेड अनि एउटा सायद यो क्रिम कलर हो। अनि मैले चाहिँ दुइटै सल कसरी हालेको थिएँ बिहेमा भनेर ठ्याक्कै याद आएन। अनि मैले ट्राई गरेँ, मेरो लेहेङ्गा जो चाहिँ साइडबाट एकदमै टाइट थियो, चेन लागिराखेको थिएन, त्यो पनि मैले एडजस्ट गरेँ।
अनि मेरो फाइनल लुक चाहिँ यस्तो थियो।